परमिट बिनै चलाइएको यात्रु बस दुर्घटना हुँदा धादिङको मारपाकमा 19 जनाको मृत्यु, 20 जना घाइते। स्थानीय तह पुनर्संरचनाका लागि हाल कायम इलाकालाई आधार बनाउने सरकारको निर्णय। प्रमुख तीन दलको सहमति अनुसार गाउँपालिकाको संख्या तय गर्न स्थानीय तह पुनर्संरचना आयोगलाई निर्देशन। मुलुकको दैनिक व्यापार घाटा 2 अर्ब नाघ्यो। राजस्व छल्न व्यापारीले नाका परिवर्तन गरेपछि वीरगञ्जबाट दैनिक 1 करोड राजस्व गुम्दै। विश्व स्वास्थ्य संगठनद्वारा सिरियाका द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय सहायताका लागि बाटो खोल्न आह्वान। र च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा लेस्टर र टटनह्याम विजयी, रियल मड्रिड भने बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
धादिङको मारपाक लाफाङ फेदीमा मंगलबार बस दुर्घटना हुँदा 5 महिलासहित 19 जनाको मृत्यु भएको छ। दुर्घटनामा 9 गम्भीर र 11 जना सामान्य घाइते भएका छन्। खचाखच यात्रु बोकेर सदरमुकाम धादिङ बेसीबाट किन्ताङ फेदी आउँदै गरेको नाचार ख 3318 नम्बरको समीक्षा यातायातको बस बिहान 11:30 बजे मारपाक 6 स्थित उकालोबाट खसेको हो। पहिरोले बनाएको ढिस्को पार गरेपछि सडक धस्सिएर बस 300 मिटर तल आगो खोलातर्फ खसेको डीएसपी दिपेन्द्र पन्जियारले बताउनुभयो। प्रहरी निरीक्षक भीमप्रसाद भट्टराईका अनुसार दुर्घटनामा परी बस चालक गोर्खा तान्द्राङ नौका गङ्गावीर विश्वकर्मा, मार्फक 5का कमला पौडेल, पवनबहादुर इस्लामी मगर, दिलकुमारी अधिकारी, दार्खा नौका रामचन्द्र सापकोटा, सत्यदेवी 2का रङ्गसिंह तामाङ, मिदिजङ तामाङ, रौता तामाङ, 3का लीलाबहादुर गुरुङ, चिरमाया तामाङ, रावण तामाङ, री 8का मुना तामाङ, मानबहादुर तामाङ, 2का टेकबहादुर तामाङ, चन्द्रमान तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। गुम्ती 8का इन्द्र रुद्रबहादुर घले, मार्फक 5का पदम थापा र ठेगाना नखुलेका नरबहादुर थापाको पनि मृत्यु भएको छ। धनकुमारी सापकोटाको भने उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको छ। मृतक धनकुमारी र रामचन्द्र आमा छोरा हुन्। घाइतेलाई सेना र निजी हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको छ। सदरमुकामबाट किन्ताङ फेदी जान टिकट काटेका 35 जना बोकेको बसमा बाटोमा अरू यात्रु पनि थपिएको स्थानीयले बताएका छन्। संयुक्त बस यातायात व्यवसायी समितिका अनुसार सो बसमा भूकम्पले क्षतिग्रस्त घर पुनर्निर्माणका लागि पहिलो किस्ताको अनुदान लिन सदरमुकाम आएका सत्यदेवी र री गाविसका भूकम्प पीडितको संख्या बढी थियो। बसको छत र सिटमा टनाटन यात्रु भएको प्रत्यक्षदर्शी दुर्गाबहादुर कुमारले बताउनुभयो। रुट पर्मिट नदिएको सडकमा दुर्घटना भएकाले बिमार उपचार लगायत विषयमा छलफल गर्न आजका लागि यातायात व्यवसायी सहितको सर्वपक्षीय बैठक बोलाइएको प्रमुख जिल्लाधिकारी विश्वप्रकाश सुवेदीले जानकारी दिनुभयो।
सरकारले प्रमुख तीन दलको सहमति अनुसार स्थानीय तह पुनर्संरचनाका लागि हाल कायम इलाकालाई आधार बनाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले जिल्ला विकास समिति अन्तर्गत विद्यमान इलाकालाई मापदण्ड मानी गाउँपालिकाको संख्या तय गर्न स्थानीय तह पुनर्संरचना आयोगलाई निर्देशन दिने निर्णय समेत गरेको छ। मन्त्रीपरिषद बैठकले संविधानको धारा 295 को उपधारा 3 अनुसार आयोगलाई स्थानीय तह निर्धारण गर्ने मापदण्ड तोकेर निर्देशन दिएको हो। यसअघि तीन ठूला दलले इलाकालाई नै आधार बनाई गाउँपालिका निर्धारण गर्न सहमति जनाएका थिए। हाल मुलुकभरका जीविसा अन्तर्गत 927वटा इलाका छन्। ती इलाकाभित्र 217वटा नगरपालिका समेत पर्दछन्। मन्त्रीपरिषदले नगरपालिकालाई कायमै राखी बाँकी इलाकालाई आधार मानी गाउँपालिका बनाउने निर्णय गरेको छ। नगरपालिकालाई छाड्दा गाउँपालिकाको संख्या 927 भन्दा धेरै कम हुने स्थानीय विकास मन्त्रालयका अधिकारीहरू बताउँछन्। बैठकपछि रक्षामन्त्री बालकृष्ण खाँडले कान्तिपुरसँग भन्नुभयो, पुरानै इलाकालाई आधार बनाएर गाउँपालिका बनाउँदा कम विवाद आउने देखियो। त्यही अनुसार आयोगलाई टीओआर दिने निर्णय भएको छ। पहिले भएका इलाकामा नयाँ नगरपालिका भए नगरपालिका नै कायम गर्ने र बाँकीलाई गाउँपालिका बनाउने निर्णय भएको छ। आयोगले सरकारले तोकेको मापदण्ड बमोजिम स्थानीय तह पुनर्संरचना गर्नुपर्ने र अन्यथा सिफारिस गर्न नसक्ने संवैधानिक बाध्यता छ। संविधानको धारा 295 को उपधारा 3 मा धारा 56 को उपधारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित र स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्न नेपाल सरकारले आयोग गठन गर्ने र त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका र विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्ने उल्लेख गरिएको छ। मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चाको माग अनुसार संविधान संशोधन प्रक्रियाका लागि दलहरूबीच सकारात्मक ढंगले छलफल अघि बढेको जानकारी गराउनु भएको थियो। यसैबीच सरकारले पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे सवार गाडी त्रिशुलीमा दुर्घटना भएको विषयमा छानबिन गर्न प्रहरीका पूर्व महानिरीक्षक कुबेर सिंह राणाको अध्यक्षतामा 5 सदस्यीय समिति गठन गरेको छ।
आइतबार दुर्घटनामा परेका घिमिरेसहित 3 जना अझै बेपत्ता छन्। समितिले पूर्व पृथ्वी राजमार्गमा भइरहेको सवारी दुर्घटनाका कारण समेत बुझी आवश्यक कारवाहीका लागि सरकारलाई प्रतिवेदन पेश गर्नेछ। बैठकले सवारी दुर्घटना न्यूनीकरणका लागि तदारुकताका साथ सडक संरचना सुधार लगायतका काम गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ।
प्रमुख प्रतिपक्षी एमाले मुलुकमा गम्भीर संवैधानिक राजनीतिक शून्यता प्रकट हुन सक्ने खतरा बढ्दै गएको औल्याएको छ। एक सातादेखि चलेको केन्द्रीय समितिको बैठकले निर्धारित समयभित्र चुनाव नहुने स्थितिमा संवैधानिक राजनीतिक शून्यता प्रकट हुने विश्लेषण गरेको हो। सरकारका गतिविधि यो दिशामा केन्द्रित रहेको एमालेको मूल्याङ्कन छ। 2074 माघ 7 भित्र तीन तहको चुनाव भई नयाँ केन्द्रीय संसद बनिसक्नुपर्छ, तर समय सीमाभित्र चुनाव गर्ने दिशामा सरकारको ध्यान नगएको भन्दै एमाले आपत्ति जनाएको छ। एमाले पारित गरेको विशेष प्रस्तावमा भनिएको छ, पूर्ववर्ती सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरेको संविधान कार्यान्वयन कार्ययोजना एवं कार्यतालिकालाई वर्तमान सरकारको गठनसँगै लत्याइदिएको छ र अर्को कार्ययोजना र कार्यतालिका पनि प्रस्तुत गरिएको छैन।
यसैबीच प्रमुख प्रतिपक्षी एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला जारी भएको 25 बुँदे संयुक्त विज्ञप्तिका अन्तर्वस्तुप्रति गम्भीर आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी ओलीले हिजो संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट जारी भएको 25 बुँदे संयुक्त विज्ञप्तिका सबैजसो मुख्य विषयप्रति असहमति जनाउनु भएको हो। उहाँले संविधान कार्यान्वयन जस्तो आन्तरिक विषयलाई दुई देशको साझा विषयमा उल्लेख गरिएकोमा गम्भीर आपत्ति जनाउनुभयो। संविधान कार्यान्वयनलाई साझा विषय उल्लेख गरेर नेपालको आन्तरिक मामिलामा छिमेकीको भूमिकालाई आमन्त्रण गरिनु आपत्तिजनक भएको अध्यक्ष ओलीले उल्लेख गर्नुभयो।
संविधानको कार्यान्वयनको सम्बन्धमा, त्यसका कार्यान्वयनका विभिन्न पक्षहरूको सम्बन्धमा नेपालको विषय हो त्यो, नेपालका राजनैतिक दलहरूको विषय हो, नेपाली समाजको, नेपाली जनताको, नेपाली सरकारको यी आन्तरिक विषय हुन् नेपालको संविधानको कार्यान्वयन। तर त्यो साझा विषय चाहिँ गरेर उल्लेख भएको छ र त्यसलाई चासो र भूमिका त्यसमा आमन्त्रण गरिएको छ त्यो 10 नम्बर बुँदामा। यो आपत्तिजनक कुरा हो, जायज होइन।
एक घण्टा लामो मन्तव्यका क्रममा ओलीले संविधान कार्यान्वयन र समस्या समाधानका लागि सरकार र कंग्रेस तथा माओवादी केन्द्रसहित दलसित सहकार्य गर्ने आफ्नो दल तयार रहेको समेत बताउनुभयो। तर उहाँले संविधान संशोधनीय दस्तावेज भए पनि कार्यान्वयनको अनुभव र आवश्यकताका आधारमा मात्रै संशोधन गर्नुपर्ने उल्लेख गर्नुभयो। ओलीले भारत भ्रमणमा रहेका बेला प्रधानमन्त्री दाहालले आफूहरूलाई भारत विरोधी भन्दै गैर कूटनीतिक व्यवहार प्रदर्शन गरेको भन्दै विरोध जनाउनुभयो। उहाँले प्रधानमन्त्रीलाई विशेष दूत बनाएर, यसलाई फेरि सुन्नुहोस्, उहाँले उपप्रधानमन्त्रीलाई विशेष दूत बनाएर पठाउनुको औचित्य नभएको समेत उल्लेख गर्नुभयो।
प्रधानमन्त्री बनेका भोलिपल्ट दुईजना दूत पठाउनु भयो उत्तरतिर दक्षिणतिर। के विशेष आइ परेको थियो? सरकार परिवर्तन हुँदाखेरि, सरकार बन्दाखेरि एउटा सरकार हट्दा विशेष दूत पठाइँदैन। सामान्य कुरा हो नि, हाम्रो आफ्नो आन्तरिक कुरा हो। त्यसमा विशेष दूत के का लागि, के थाहा पाएका थिएनन् भनेर हामी भयौँ भनेर पठाएको कि, जानकारी गराउन पठाएको कि, धन्यवाद ज्ञापन भन्ने पनि कोही कोही मान्यज्यूहरूले भन्नुभएको छ, धन्यवाद ज्ञापनै हो कि आभार व्यक्त हो कि, के का लागि विशेष दूत पठाउनु भएको थियो?
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पूर्व गृहमन्त्री माधव घिमिरेको जीप खसेको स्थान अवलोकन गर्न हिजो सुरक्षा निकायको दलबलसहित दुर्घटनास्थल पुगेका गृहमन्त्री विमलेन्द्र निधिले घोप्टे भिर हेरेपछि कहालिँदै भन्नुभयो, यो त रहस्यमय ठाउँ रहेछ। उहाँ कहालिनु स्वाभाविकै थियो। ठाडै घोप्टिएको भिर भए पनि त्यहाँ न कुनै खतराको सङ्केत छ न साइनबोर्ड। सुरक्षाका लागि बारेको फलामे बार भाँचिएर सडक किनार खुल्ला थियो। जतातिर भिर थियो सडकको भौगोलिक बनावट त्यतैतिर ढल्किएको छ। त्यही घोप्टे भिरमा घिमिरे चढेको जीप खस्यो, जहाँ उहाँकी आमा, एक भान्जा र अङ्गरक्षकले ज्यान गुमाए भने उहाँ र दुई भाइ अझै बेपत्ता छन्। चालक विष्णु राईको मात्रै ज्यान जोगिएको छ। 1.5 वर्षअघि त्यही भिरबाट खसेको कारको कुनै पत्तो लागेन। भदौ 24मा त्यही ठाउँमा सडक किनाराको रेलिङ भाँच्दै त्रिशुलीमा खसेको ट्रकका चालक सहचालक अझै बेपत्ता छन्। सोही ट्रकले भत्काएको फलामे बारबाट आइतबार घिमिरे चढेको जीप उस्तै गरी खसेको थियो। अनुगमनमा संलग्न एक अधिकारीले भने रेलिङ मात्रै बनाएको भए पनि जीप सिधै भिरमा गएर बजारिँदैन थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालयको 2 वर्षको तथ्याङ्कले नारायणगढ मुगलिन सडक खण्डको जोखिमपूर्ण यात्रा देखाउँछ। कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजन भेटवालका अनुसार 2071 यता यो सडक खण्डमा 20वटा गम्भीर दुर्घटना भएका छन्, जसमा 40 जनाको ज्यान गयो भने 58 जना गम्भीर घाइते भएका छन्। 19 जना अझै बेपत्ता छन्।
सरकारले अफगानिस्तानमा नेपाली कामदार पठाउन लगाएको प्रतिबन्ध हटाउने तयारी गरेको छ। कूटनीतिक निकायका साथै अफगानिस्तानमा कार्यरत नेपालीको दबाव र चाहना बमोजिम सरकारले अफगानिस्तान खुलाउने तयारी गरेको हो। यसबारे श्रम मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लाने तयारी गरेको छ। गत जुनमा राजधानी काबुलमा भएको आत्मघाती बम विस्फोटमा परी त्यहाँ स्थित क्यानेडियन दूतावासमा कार्यरत 14 नेपाली सुरक्षा गार्ड मारिए लगत्तै सरकारले अफगानिस्तान जान प्रतिबन्ध लगाएको थियो। श्रम मन्त्री सूर्यमान गुरुङले काठमाडौँमा जारी 2 दिने राष्ट्रिय आप्रवासन सम्मेलन उद्घाटन गर्दै भन्नुभयो, नेपालीलाई वैदेशिक रोजगारका लागि अफगानिस्तान खुला गर्ने विषयमा नयाँ ढङ्गको व्यवस्था हुँदैछ। अफगानिस्तानको विषयले मेरो टाउको दुखाएको छ। भिसा भएर पनि जान नपाएका युवा दिनौँ जसो मलाई भेट्न आइरहेका छन्। बन्द भएपछि अफगानिस्तान स्थित अमेरिकी र बेलायती नियोगले नयाँ तथा बिदामा आएका नेपाली सुरक्षा गार्ड लैजान पाएका छैनन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले दशैंअघि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने बताउनु भएको छ। मधेसी मोर्चाका नेतासँग बालुवाटारमा हिजो भएको बैठकमा उहाँले संविधान संशोधन प्रस्ताव दर्ता गर्न सरकारका कारण ढिलाइ नभएको उल्लेख गर्नुभयो। दाहाललाई उद्धृत गर्दै बैठक स्रोतले भन्यो, सहमति जुटेका विषयमा साझा धारणा बनाऊ, सीमाङ्कनबारे विवाद समाधान गर्न बाँकी जिल्लालाई सीमाङ्कन पुनरावलोकन आयोगको जिम्मा लगाएर भए पनि दशैंअघि संविधान संशोधन प्रस्ताव दर्ता गर्ने दायित्व सरकारको हो। यति गर्न सकियो भने राम्ररी दशैं मान्न पाइन्छ। बैठकको सुरुमै सद्भावना अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधन प्रक्रिया ढिलाइ हुनुको कारण सोध्दै सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्ने चेतावनी दिनुभएको थियो। त्यसपछि दाहालले दशैं अघिसम्म कोर्न आग्रह गर्नुभयो।
बेलायती जेलमा 20 जना नेपाली रहेको पाइएको छ। बेलायती विदेश मन्त्रालयका अनुसार विभिन्न आपराधिक क्रियाकलापका कारण ती नेपाली जेल परेका हुन्। लन्डन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूत शरदराज आरनले कान्तिपुरसँग भन्नुभयो, इङ्ल्यान्ड र वेल्सका जेलमा 20 जना नेपाली रहेको मन्त्रालयले जानकारी दिएको छ। बेलायती कानून अनुसार सम्बन्धित व्यक्तिको इच्छा विपरीत विस्तृत विवरण दिन नमिल्ने भएकाले मन्त्रालयले सबै जानकारी हामीलाई उपलब्ध गराएको छैन। बेलायतमा गैरकानुनी बसेका नेपाली र स्वदेश फिर्ता पठाउन डिपोर्टेसन सेन्टरमा राखिएका नेपालीको संख्या पनि यकिन छैन। त्यहाँ हजारौं नेपाली गैरकानुनी रूपमा रहेको अनुमान गरिएको छ। आरनले भन्नुभयो, दूतावासमा पासपोर्ट हरायो भनेर ट्राभल डकुमेन्ट बनाई स्वदेश फर्कने गरेको भेटिए पनि तिनले आफै गैरकानुनी बसेको कहिले भन्दैनन्। बेलायतमा रहेका 10 लाख गैरकानुनी आप्रवासीलाई स्वदेश फर्किए बेलायती होम अफिस गृह मन्त्रालयले आकर्षक अफर दिने बताएको छ। यस्तै प्याकेजमा स्वदेश फर्किनेलाई निशुल्क हवाई टिकट, व्यापार सुरु गर्न पैसा र केटाकेटीलाई राम्रो स्कुल खोजिदिन सहयोग गर्ने बेलायती दैनिक पत्रिका डेली मेलले उल्लेख गरेको छ।
युरोपेली महासंघ ईयूले नेपालको कूटनीतिक व्यवहार र शैलीप्रति गुनासो गरेको छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका पुगेका परराष्ट्रमन्त्री प्रकाश शरण महत पूर्व निर्धारित कार्यक्रम अनुसार बेल्जियमको ब्रसेल्स नगई अमेरिकामै बसेपछि ईयू र बेल्जियम असन्तुष्ट बनेका हुन्। महत नेतृत्वको टोलीले ब्रसेल्स हुँदै नेपाल फर्कने कार्यक्रम तय भएको थियो। त्यसै अनुसार ब्रसेल्स स्थित नेपाली दूतावासले महतको ईयू अध्यक्ष जो क्लाउड योङ्गर र बेल्जियमको परराष्ट्रमन्त्री डिडिआर रेक्डरसँग भेटघाटको समय मिलाएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङको प्रस्तावित नेपाल भ्रमण र आफ्नो अपरझट गोवा भ्रमण तयारीका लागि भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले छिटो स्वदेश फर्कन परराष्ट्र सचिव शङ्करदास बैरागीलाई निर्देशन दिएपछि महत टोलीको ब्रसेल्स भ्रमण स्थगित गरिएको हो। न्युयोर्कमा संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर अमेरिकाको राजधानी वासिङटन डिसी पुगेका महत र बैरागी शनिबार मात्रै काठमाडौँ फर्कँदै हुनुहुन्छ।
स्वास्थ्य मन्त्रालयले मुलुकका सबै सरकारी स्वास्थ्य निकायको बहिरङ्ग सेवा ओपीडी बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुला राख्न परिपत्र जारी गरेको छ। यसैगरी धेरैजसो अस्पतालका ओपीडी बिहान 10 देखि 2 बजेसम्म मात्र सञ्चालन हुने गरेको थियो। स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर पुष्पा चौधरीले स्वास्थ्य निकायमा पुग्ने व्यक्तिले सहज उपचार पाउन बहिरङ्ग सेवाको समय 5 बजेसम्म तोकिएको जानकारी दिनुभयो। उहाँका अनुसार करिब दिनभर स्वास्थ्य निकाय खुल्ला हुने भएपछि उपचारका लागि आएका सेवाग्राही उपचार नपाई फर्केर जानुपर्ने अवस्था कम हुनेछ। सबै जिल्ला अस्पताल, हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा यो परिपत्र जारी गरिएको छ। मुलुकमा करिब 4000 सरकारी स्वास्थ्य संस्था रहेका छन्।
गोर्खा फुजलका कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धी मुद्दामा जिल्ला अदालत चितवनले दुवैतर्फका कानुन व्यवसायीसँग लिखित बहस नोट माग गरेको छ। जिल्ला न्यायाधीश टेकनारायण कुँवरको इजलासले उनीहरूलाई कार्तिक 5 गतेभित्र लिखित बहस नोट पेश गर्न आदेश दिएको हो। सो मुद्दामाथि जिल्ला अदालतमा आइतबारबाट थालिएको बहस हिजो टुङ्गिएको छ। अदालतका सूचना अधिकारी कृष्णप्रसाद बरालले भन्नुभयो, हत्या अभियोग लागेका माथिको बहस सकिएको छ। लिखित बहस नोट लिएपछि अन्तिम फैसलाका लागि अर्को दिन तोकिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको दैनिक व्यापार घाटा 2 अर्ब नागेको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 70 अर्ब 72 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। निर्यात भने 6 अर्ब 96 करोड रुपियाँ मात्रै भएको छ। जसअनुसार व्यापार घाटा 63 अर्ब बढी भएको छ। गत साउनमा भारत, चीन लगायत अन्य मुलुकबाट सो रकम बराबरको वस्तु आयात भएको हो।
गत साता नारायणगढको अमाते इम्पोरियमले भारतको सुरतबाट सर्टिङ सुटिङको कपडा सुरज ट्रान्सपोर्टमा लोड गराएर सीमावर्ती रक्सोल बजारसम्म ल्याएको थियो। 1 किलोमिटरको दूरीमा रहेको वीरगञ्ज नाकाबाट मुलुक नभित्र्याएर व्यापारीले सो कपडा सुनौली भैरवा नाकाबाट जाँचपास गराए। काठमाडौँको बी ह्यान्सी स्टोर्सले पनि रेडिमेड कपडा आयात गर्दा रक्सोलसम्म सामान मगाएर पूर्वको बिरगेनिया गौर नाका मार्फत भित्राएको थियो। काठमाडौँ नारायणगढका मात्र होइन, वीरगञ्जबाट 55 किलोमिटरको दूरीमा रहेको हेटौडाका व्यापारीले समेत नाका परिवर्तन गरी भैरवाबाट सामान भित्राइरहेका छन्। काठमाडौँसँगै भारतबाट खुद्रा आयातका मोटर पार्ट्स, मसला, हार्डवेयर र इलेक्ट्रोनिक्सका सामान पनि नाका परिवर्तन भएर भित्रिरहेको छ। यसरी रुट परिवर्तनले वीरगञ्ज भन्सारले दैनिक 1 करोड रुपियाँ रुट परिवर्तन गर्दा वीरगञ्ज भन्सारले दैनिक 1 करोड रुपियाँ राजस्व गुमाइरहेको छ। रक्सोल भन्सारको अघिल्लो वर्षको तथ्याङ्क अनुसार दशैंको एक महिना अगाडिसम्म नै कपडाका मात्रै दैनिक 4-5 ट्रक बिल अफ एक्सपोर्टको रसिद काटेर वीरगञ्ज भन्सारमा जाने गरेका थिए। अहिले हालसम्म एउटा पनि कपडा बोकेको ट्रक यो नाकाबाट नभित्रिएको तथ्याङ्क छ।
कान्तिपुर डायरीमा अब यो अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले सिरियाको विद्रोही नियन्त्रित क्षेत्रमा मानवीय सहायताका लागि बाटो खोल्न आह्वान गरेको छ। सिरियामा गत साता युद्धविराम उल्लङ्घन भएता जारी हवाई आक्रमणका कारण बिरामी र घाइते भएकाहरूको उद्धार तथा सहयोगका लागि बाटोको पहुँच पुर्याउन सम्बन्धित सबैलाई आग्रह गरेको हो। पूर्वी एलेप्पोतर्फ जाने सबै बाटो बन्द भएको र बाँकी रहेका स्वास्थ्य सेवा केन्द्रहरू पनि खतरामा रहेको बताइएको छ। हवाई आक्रमणले भत्किएका भवनको भग्नावशेषका कारण बाटोहरू अवरुद्ध हुँदा एम्बुलेन्सलाई सहरमा ओहोरदोहोर गर्न अप्ठ्यारो भएको छ।
अब खेल प्रसङ्ग। च्याम्पियन्स लिग फुटबल अन्तर्गतका पछिल्ला खेलमा लेस्टर सिटी र टटनह्याम विजय भएका छन्। रियल मड्रिड भने बराबरीमा रोकिएको छ। समूह जी अन्तर्गत गैराती सम्पन्न खेलमा लेस्टरले एएफसी पोर्टोलाई 1-0ले हरायो। खेलको 25औं मिनटमा पोर्टो विरुद्ध लेस्टरले बनाएको अग्रता नै अन्ततः निर्णायक बन्न पुग्यो। समूह ई अन्तर्गतको खेलमा CSKA मस्कोवा टटनह्यामसँग 1-0ले पराजित भयो। पहिलो हाफ दुवैले गोलरहित बराबरी खेले पनि 71औं मिनटमा टटनह्यामले मस्काभाको पोस्टमा गोल गरेको थियो। समूह एफ अन्तर्गतको खेलमा रियल मड्रिडले बोरुसिया डर्टमन्डसँग 2-2 को बराबरी खेलेको छ। 17औं मिनटमा क्रिस्टियानो रोनाल्डोको गोल मार्फत रियलले अग्रता बनाए पनि 43औं मिनटमा बोरुसियाले बराबरी गोल फर्काएको थियो। दोस्रो हाफमा पनि दुवै टोलीले एक एक गोल गरेपछि खेल बराबरीमा सकिएको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज बदली रही मध्य पूर्वी तथा पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:55 भएको छ भने सूर्यास्त भरे साँझ 5:54 हुनेछ। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज नागरिक अगुवा, अर्थ जानकार तथा राजनीतिक विश्लेषक डाक्टर भेष प्रसाद धमलासँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने साथी अनिल र दिनेशलाई बिदा दिनुहोस्। नमस्कार।